बगायो, ए बगायो। हजुर,
सङ्गीता धमला राम्रो कुरा निकालेको छ। आम तपाईँको छोरी होला, मेरो पनि छोरीहरू छ, मेरो पनि चेलीहरू छ। त्यो चेली पाहाडमै हामी पाहाडबाटै आएको हो। त्यो पाहाडको छोरीहरूलाई उसले यौन शोषणको व्यवसाय गरेको छ भनेर आरोप लगाउनु, त्यो आरोप तपाईँको छोरी पर्दैन, त्यो नेताहरूको छोरी पर्दैन, उनीहरूले जिम्मा नलिने त्यो
एउटा यो अराजक व्यक्तिले चाहिँ यो अराजकता फैलाएर म यो समाजमा हिंसाको सिर्जना गर्ने होइन। तपाईँको जुन यो महिलाहरूको विषयमा एउटा गम्भीर होइन अभिव्यक्ति दिनुभयो, एउटा गम्भीर आरोप लगाउनु भयो। अहिले सारा तपाईँको धरानमा मात्र होइन, पुरै नेपालैभरि चाहिँ यसको विरोध भइरहेको छ।
भेट्ने हो पार्टीहरूले। म पार्टीहरूले जिम्मा, त्यो जिम्मा पार्टीहरूले लिनुपर्छ, नत्र भने धराने जनता भोलिको दिनमा ओर्लियो भने पार्टीले खेल्न सक्छ।
त्यस्तो खालको मान्छे त्यो नेपाली भन्नु पनि लायक छैन, त्यो महिला भन्नु पनि लायक छैन। त्यसलाई कडा भन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ। खुलेआम राज्यले आज किन त्यसलाई लुकाएर राखिरहेछ? खुलेआम किन चाहिँ त्यसरी छाडा गरेर छोडिरहेको छ? किन नियन्त्रणमा लिन सकेको छैन? म त्यो प्रश्न गर्छु।
धरान त यौन व्यवसायको सहर अरे भनिदियो भने के हो? हामीले कुन अवस्थामा बोलिदिनु पर्ने?
र सारा महिलामाथि त्यस्तो गम्भीर आक्षेप लगाउँदाखेरि, यस्तो आक्षेप लगाउँदाखेरि चाहिँ उहाँहरूले त्यसको विरुद्धमा वक्तव्य निकाल्ने, तपाईँको यो विज्ञप्ति जारी गर्ने चाहिँ यो कतिसम्मको चाहिँ यो सही छ होइन?
हाम्रो छोरी चेलीहरू मुछेको छन्, त्यो कुरा हामीले के नबोल्नु?
त्यो धरानलाई मात्र डस्ने होइन, भोलि गएर यसले जहाँ जान्छ, जुन ठाउँमा जान्छ त्यहाँ गन्दगी फैलाउँछ क्या। यस्तो भाइरस हो, यो भाइरस भन्छु म।
पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूूर्वाञ्चल डि.बि.आर.टिःभी।
खोलाको बिचमा बसेर यो ग्याबिङ वाल लगाइरहनु भएको छ। यस्तो छ, यो खोलाले कटान गरेपछि, यो ग्याबिङ वाल बगाएपछि अहिले धरानका नगर प्रमुख हर्क साम्पाङ राई आफै नै यसरी जनता खोलाले बगाउनु हुँदैछ, आउनु हुँदैछ, बगाउनुलाई काम हुँदैछ। ए यसरी छ, बगायो बगायो मेरो साहब, बगायो, अब बगायो। ओ मेरो पारी पारी जानु हुँदैछ, यसरी पारी बगायो, अब बगायो बगायो, ए बगायो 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 मेरो साहब, बगायो, बगाइसक्यो, बगाइदिएछ नि, निस्किहाल्नु भयो मेरो साहब, बगाइसकेको त, बगाइसकेको थियो। अँ यहाँ त बगाइहाल्छ नि। मेरो साहबलाई बगाइहाल्नु भएको थियो।
खोला हेपे खोलाले बगाउँछ कि जस्तो होइन सर?
अँ त्यस्तै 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 भयो त धरानमा त।
मेरो त हल्का धरानमा कहाँ त्यस्तो हो, त्यो झ्यास ढुस कहाँ कुराहरू फेरि हजुर
अँ हो र।
त्यो धरानमा होइन, ओरिजिनल रियलीमा चाहिँ हेपे खोलाले बगाउँछ नि होइन, तर त्यो खासमा त्यो यता त्यता त्यो छ नि, त्यो उल्टा पुल्टा त्यस्तो जति अब्स्टिकल हुन्छ नि त्यति पार गर्नु मजा आउँछ क्या, टफलाई चाहिँ फेस गर्नु मजा आउँछ नि त।
डाइलग चाहिँ पर्छ सरको नि, झ्यासुस। हजुर झ्यासुस होइन त्यो। हजुर
खासमा जीवनमा टफनेस भएन भने के जिउनेको के अर्थ भयो नि?
होइन होइन प्रसाद सरले पनि हेर्दै हुनुहुन्छ कि, तर यो खोला जस्तै माडिएर आएको छ नि धरानमा फेरि बाढी त
बाढी भने एकछिन मात्रै आउने के, समुद्र भनेको सधैँ आइरहेको छ, समुद्र जस्तो आउनु पर्यो।
हो।
बाढी भनेको खरे खोला एकछिन छ्याङछ्याङ गर्छ, बगेर गइहाल्छ,
भनेपछि त्यो खरे खोलाले केही गर्दैन।
के अनि कहाँ गर्छ त नि?
अब सबै खरे खोला, सर्दु, उता भएको जति भाल खोला सबै मिसिएर आयो त थाहा छ नि धरानमा।
त्यस्तो भालु खोला खरे खोलाले के गर्दैन, सेउती खोलाले के गर्दैन, सप्तकोशीलाई चाहिँ उ मनपर्छ। अब जति नै खोला खोल्सी त्यो साउने यो सिजनल खोला छ नि, उसको आवाज मात्र हो के।
हजुर
सप्तकोशी हेर्नु न, सागर आनन्दले बगिरहेको हुन्छ, संसारलाई उसले दुनियाँ सिँचाइदिएको हुन्छ।
हजुर हजुर,
अर्कोलाई एकछिन हो कि सेम त्यस्तै हो अहिले,
तर आउनु त सबै खोला मिसिएर आएको छ, धरान त बगाउला जस्तो भइसक्यो, बाढी त ठुलै आएको छ।
केही हुँदैन, कहिले पनि हुँदैन। बाढी भनेको कुरा एकछिनको हो, क्षणिक समय लाग्ने खुकुरी धार लाग्ने हतियारको धार छिटै भाँचिन्छ नि त, त्यस्तै हो।
हजुर, यत्रो दुःख गरेर काम गर्नुहुन्छ धरानको लागि, तर के गर्नु, स्याबासी दिँदैन त, स्याबासी दिँदैन मेरो साहब। धन्यवाद दिनु त कता कता हो। अब के गर्नु, यस्तै छ। अब मेरो साहब चाहिँ खोलै खोला कुद्दै हुनुहुन्छ, बोल्नु भ्याउनु भएको छैन, काम गर्नु हुँदैछ। यो पानीले बगाउनु लागेको छ। यस्तो छ, खोला पारीबाट यो ढुङ्गा पास भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ पास। यहाँ पनि वाल चाहिँ लगाइरहेको छ। दर्शक पनि यसरी अविरल आएका वर्षाका कारण चाहिँ यो श्रमदाताहरूले बनाएको वालहरू बगाएपछि अहिले फेरि श्रमदाताहरू जुटेका छन्। पानी निसाने भन्दा तल यो सर्दु खर्दुको पानी यति ठुलो छ, मान्छे नै बगाउँछ यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। यसरी बिच खोलाको बिचमा बसेर मेयर साहब आफैले श्रमदाताहरूसँग काम गरिरहनु भएको छ, स्थानीय जनतासँग काम गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ। रमाउँदैछ मेयर। यसरी देख्न सक्नुहुन्छ, बगाउँछ खोलाले भनेर तोडिरहेको छ। बगायो, ए बगायो, बगायो, बगायो मेयर साहब, बगायो, बगाइसक्यो, बगाइ नै सक्यो नि, निस्किहाल्नु भयो मेयर साहब, बगाइसकेको थियो, बगाइसकेको थियो।
यो त हाम्रो अभियान त अब धेरै वर्ष भयो नि, आँधी हुरी बतासले हामीलाई कहाँ छेक्छ र सर?
हजुर हजुर, यो जुन खोलाको आसपास भएको ग्याबिर वालहरू चाहिँ जान्छ।
यो यतातिर हाम्रो रक गार्डन र हाम्रो उताको अलिअलि त असर त गर्छ नि त।
हजुर हजुर हजुर। दाजु श्रम गर्दै हुनुहुन्छ खोला बिचमा?
हजुर सर, अब गर्नु पर्यो, अब त्यो आफ्नै लाग्यो। यो
ए अनि के छ आज दिनैभरि यो खोलामा ढुङ्गा बोकेको बोकेको भए?
दिउँसोबाट भन्दा नि म 12 बजी आएको, 12 बजीदेखि निरन्तर यहाँ छु।
ए यो जालीहरू सबै पानी, ठुलो पानीले बगाएछ, यसलाई मर्मत गर्नुभयो है?
अब के छ, अब सुरक्षा गर्दा गर्दा प्राकृतिकको अब देनलाई कसैले रोकेर रोक्नु सकिँदैन।
हजुर,
त्यसले गर्दाखेरि अब सकेसम्मको अब प्रयास हो हाम्रो।
प्राकृतिक प्रकोप हो। हजुर हजुर
त्योभन्दा अब प्राकृतिकलाई रोक्ने र रोक्नु चाहिँ सकिँदैन। कतिखेर के आउँछ बाढी पहिरो, कतिखेर के आउँछ भने चाहिँ अब खोलाको छेउमा थाहा हुँदैन होइन।
हजुर। अनि दाजुको शुभ नाम चाहिँ के?
मेरो चाहिँ कुमार लिम्बू
धरान कति?
13।
धरान 13।
हजुर,
अहिले धरानमा एउटा विषयवस्तु धरान तातिएको छ, धरानमा त्यस्तै त्यस्तै आएको छ, बाढी जस्तै, यो बाढी जस्तै आइरहेको छ एउटा बाढी, क्या थाहा छ नि?
यस्तो आँधी बेरीहरू आउँछन् होइन, त्यस्तो आँधी बेरीहरूलाई समाधान गर्ने पनि अब समयहरू आउँछ के, त्यो समयलाई चाहिँ हामीले कुर्नुपर्छ।
हजुर,
त्यही हो, आँधी बेरी जस्तो।
यो जस्तै यो अहिले सर्दु खर्दुको यस्तो बाढी आइरहेछ नि, त्यस्तै तुफान बाढी आएछ, धरान बगाउनु खोज्दैछ क्या, बुझ्नुभयो नि यसलाई, त्यसलाई?
हजुर हजुर, त्यो होइन, त्यति साह्रो चाहिँ तपाईँले उ नगर्नु कि यो ससानो दिन हो, आउनु चाहिँ आएको छ। धमला अब को हो म चिन्दिनँ होइन, त्यो अब ऊ पनि छोरी मान्छे हो, छोरी मान्छेकै विषयमा उसले त्यसरी कुरा उठाएको छ होइन।
हजुर हजुर।
अब त्यो अब उसले अब प्रुफहरू छ भन्दै हुनुहुन्छ होइन, अब ल्याएर सिडिओले दिनु पर्यो कि त अब पुलिसहरूले दिनु पर्यो, प्रशासनहरूले दिनु पर्यो, र त्यसले समाधान उसले गर्नुपर्छ। नत्र भने यहाँ धेरै समस्याहरू आउन सक्छ। त्यसले उसले आफैले त्यो समाधान गर्नुपर्छ।
अरूले अब सानोतिनो अब जवाब त दिनै पर्यो, त्यो उसले अब कि त म माफी माग्छु भन्नु पर्यो होइन,
उसले माफी माग्ने होइन, एभिडेन्स प्रमाण छ अरे।
प्रमाण छ भने दिनु पर्यो नि त। किन अनि नियम खोजिरहेको, किन नियम खोजिरहेको, कोसँग नियम खोजेको?
सबै पार्टीले पनि धरानमा साथ सहयोग गरेको त थाहा पाउनु होला दाजु।
म के भन्न चाहन्छु, पार्टीहरूले के भन्छु भने पार्टीहरूले त्यो जिम्मा लिनुपर्छ। यहाँ भोलि धरान बजारभरि धरान फेसनको एउटा सहर हो होइन, तपाईँलाई थाहा छ नि फेसनको सहर भनेर, छैन तपाईँलाई?
हजुर, थाहा छ, थाहा छ।
सिक्किमदेखि आउँछन् फेसनको कपडाहरू किन्नु होइन, इन्डियादेखि कैयौँ धरानमा फेसन राम्रो कपडाहरू पाउँछ भनेर किन्न आउँछन् होइन। त्यो तिनीहरूले के फर्केर जाँदै यौन शोषण गरेर आएको भन्ने आरोप लाग्यो भने तिनीहरू डिप्रेसनमा गयो भने त कसले जिम्मा लिने?
हजुर
पार्टीले त्यो जिम्मा लिनुपर्छ। पार्टीहरूले मेयर साहबको लागि उनीहरूले अब विज्ञप्ति निकालेको छ होइन, त्यो जिम्मेवारी उनीहरूले लिनुपर्छ।
हजुर।
यिनीहरू नत्र यौन धन्दा पार्टीको कार्यकर्ता पार्टीको निकटको नै यौन धन्दाहरू गरिरहेकै छन् भनेर चाहिँ यो प्रश्न हामीले किन नउठाउने? सामान्य जनताहरूले पार्टीका कार्यकर्ताहरूले त्यसरी नै विज्ञप्ति निकाल्छ भने त्यो पार्टीहरूले चाहिँ सञ्चालन यौन धन्दाको सञ्चालन गरेको छैन भनेर हामी प्रश्न किन नउठाउने? प्रश्न उठाउनु चाहिँ छ कि छैन तपाईँले आफ्नै सोच्नु त।
यो विषयवस्तु चाहिँ अहिले यहाँले कसरी बुझ्नु भएको छ त दाजु?
होइन, तपाईँले भन्नु न के के विषयमा चाहिँ विज्ञप्ति निकालेको छ?
हजुर,
विज्ञप्ति निकालेको उनीहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यो लिनुपर्छ कि पर्दैन? तपाईँले आफैले भन्नुहोस् त।
भनेपछि पार्टीले सङ्गठनले जिम्मा लिनु।
त्यो राम्रो कुरा सङ्गीता धमला राम्रो कुरा निकालेको छ।
हजुर,
आम तपाईँको छोरी होला, मेरो पनि छोरीहरू छ, मेरो पनि चेलीहरू छ। त्यो चेली पहाडमै हामी पहाडबाटै आएको हो। त्यो पहाडको छोरीहरूलाई उसले यौन शोषणको व्यवसाय गरेको छ भनेर आरोप लगाउनु, त्यो आरोप तपाईँको छोरी पर्दैन, त्यो नेताहरूको छोरी पर्दैन, उनीहरूले जिम्मा नलिने, त्यो जिम्मा लिनु पर्छ कि पर्दैन? अनि त्यो उल्टो उसलाई चाहिँ उसको निम्ति त्यो आरोप लगाउनेको केसको निम्ति चाहिँ उनीहरूले सुरक्षा दिने, त्यो मिल्छ कि मिल्दैन?
भनेपछि तपाईँको भनाइ चाहिँ राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले यसलाई हजुर
राजनीतिक दलहरूले जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। उनीहरूले सुरक्षा गर्छ भने, उनीहरूले विज्ञप्ति निकाल्छ भने उनीहरूले दिनुपर्छ, उनीहरूले जिम्मा लिनुपर्छ। नत्र भने भोलिको दिनमा हामी त्यो हेक्का राख्नेछौँ। मेयर साहबले जब त्यो धमलाले, धमला होइन धमिरा चाहिँ हो, धमिराले जबसम्म मेयर साहबको कार्यकक्षामा गएर त्यो नाना थरीका आरोप, नाना थरीका को हो तपाईँ भनेर भन्ने प्रश्न गर्ने को हो त्यो? त्यो जिम्मा भोलि उनीहरू पनि पार्टीको मेयर हुन होला, त्यतिर हामी त्यो हेक्का राख्न सक्छौँ। त्यो कुराहरू उनीहरूले बुझ्ने कि नबुझ्ने? मेयरको पद भनेको मेयर साहब सधैँको लागि हो, 5 वर्षको लागि मात्र होइन, उनीहरू पनि त आउन सक्छ। त्यतिर हामी प्रश्न त्यस्तो आरोपहरू लाउन सक्छौँ कि सक्दैनौँ? त्यतिर हामी त्यहाँ मेयरको कार्यकक्षामा हामी आन्दोलन के हामी पेपर ठोक्न सक्दैनौँ? त्यसरी हो। मेयरको सबैले जिम्मा लिनुपर्छ पार्टीहरूले। मेयरलाई उसले नाना थरीका छोरीहरूको सम्मको त्यहाँ मेयर साहबको कार्यकक्षामा उठाएको हो कि होइन तपाईँले सुन्नुभएको छ कि छैन? छोरीको कुराले उठाउनु भएको भएन।
देखेको सुनेको त्यो कार्यक्रममा हामी पनि छौँ।
अनि त्यो कुराहरू पार्टीले जिम्मा लिनुपर्छ। भोलि उनीहरूको त्यो मेयरको कार्यकक्षा उनीहरू पुग्नु सक्दैन पार्टीहरू। आज एउटा स्वतन्त्र पार्टीले जित्यो भन्दैमा त्यति साह्रो भेट्ने हो पार्टीहरूले। म पार्टीहरूले जिम्मा, त्यो जिम्मा पार्टीहरूले लिनुपर्छ, नत्र भने धराने जनता भोलिको दिनमा ओर्लियो भने पार्टीले फेक्न सक्छ।
धराने जनता उर्ल्यो भने पार्टी राजनीतिक दलका नेताहरूले धान्नु सक्दैन भन्ने भनाइ।
पार्टीले फेक्नु छ भने यी त पार्टीले परको अब इटहरीको ल्याउनु पर्यो, धनकुटाको ल्याउनु पर्यो होइन।
हजुर हजुर।
धरान चाहिँ मात्र उतारो छ। हामी त धरानी जनताहरू हामी सर्वसाधारण, हामी केही पनि छैनौँ, न स्वतन्त्रमा म होइन। तर त्यो कुरामा चाहिँ मलाई यति साह्रो रिस उठेको छ कि सायद त्यो धमलालाई गर्नु मिल्नेको भए चाहिँ जे पनि गरिन्छ कि, तर त्यो किन उसले जति बोल्यो भन्दैमा हामीले त्यो गर्नु त मिल्दैन। हामी पनि देशको निम्ति हामी पनि मुछेको छौँ, हाम्रो छोरी चेलीहरू मुछेको छन्, त्यो कुरा हामीले के नबोल्नु? तपाईँको जिम्मा तपाईँको छोरी छोरी छैन होइन, तपाईँको छोरी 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 चेली छैन। भोलि यहाँ इटहरी गयो भने तपाईँहरूको छोरी चेलीहरूलाई यौन व्यवसायिक सहरबाट आएको तिमीहरू चाहिँ भनेर उनीहरूले आरोप लगायो भने छोरी चेलीहरू कस्तो अवस्थामा हुन्छ? धरान त यौन व्यवसायिकको सहर अरे भनिदियो भने के हो? हामीले कुन अवस्थामा बोलिदिनु पर्ने? यो पुष्टिले त उसले माफी माग्नुपर्छ, मेरो पुष्टि छैन, नत्र भने उसले त्यो प्रुफ छ भने, त्यो गरिरहेको प्रुफ छ भने उसले सिधै कार्यालय या पुलिसमा गएर उजुरी दिनु, मेयर साहबले। नत्र त्यो अब भएन भने गम्भीर तरिकाले आज मात्र महिना दिनमा अलिकति शान्त होला, यो कुरा सधैँभरि रहिरहन्छ। भोलिको मेयरहरू आउँदा पनि यो कुरा उठ्छ, यो सकिनेवाला छैन त्यति सजिलो।
भनेपछि तपाईँ चाहिँ सञ्जिता धमलालाई तपाईँहरू भएर कारवाही गराइ छाड्ने तपाईँहरूको भनाइ?
कारवाही कसरी नगर्ने? यो त धरान हो नि, तपाईँहरूले नै जिम्मा लिनुपर्छ परेन। त्यो कुरामा धमलाले कारवाही गर्नुपर्छ भनेर तपाईँले आवाज नउठाउने पत्रकारहरूले। तपाईँ कुन पत्रकारको हुनुहुन्छ भन्नुहोस् त? तपाईँले जिम्मा लिने किनभने त्यो पनि तपाईँले किन आवाज उठाउने, किन उठाउने? मेरो गल्ती भयो मलाई क्षमा दिनु भन्यो भने ठिकै छ, हामी मान्छे हौँ, मान्छेमा गल्ती हुन्छ, क्षमा दिनुपर्छ होइन।
हजुर हजुर हजुर।
तर जबरजस्ती पनि पार्टीको र
विभिन्न सङ्घ सङ्गठनहरू लागेका छन्।
यो पुलिस प्रशासनको सबै मेरो मान्छे छ भने त्यो गर्छ भने धरानमा भोलिको दिन आज पर्सि नहोला होइन, र यो हजारौँ वर्षपछि पनि यो कुराहरू रहिरहन्छ। धरानेले जनताले त्यो हेरचाह राख्नुहोस्। भोलि हाम्रो चेलीहरूले बाहिर निस्किँदाखेरि विदेश जाँदाखेरि तिमीहरू त धरानको भन्दाखेरि के भन्छ, धरान त यौन व्यवसायको सहर अरे, बस्ती अरे भन्दाखेरि के हामी त्यो कुराहरू हुन्छ कि हुँदैन? तपाईँले के बुझ्नु? यो त्यति सामान्य रहन्छ जस्तो लाग्छ तपाईँले यो विषयमा।
भनेपछि दाजु तपाईँलाई पनि साह्रो रिस उठेको छ,
उसले होइन व्यक्तिले तोकेर, उसले व्यक्तिले तोकेर होइन प्रमाण लिएर कारवाही गरेको त्यो सकियो के, त्यो सकिन्थ्यो होइन। होइन नरिसाउनु किन हो?
तर धरानवासी सबैले तोकेपछि सबैले त्यो चासोको विषय भयो। एकजना व्यक्तिलाई तोकेको भए भइहाल्थ्यो।
एकजना पहाडको चेलीहरू आज पहाडमा पढ्ने आउने विद्यार्थी यहाँ के हालतमा होला त?
हजुर, धरानबाट धरानमा बस्ने त सबै पहाडकै चेलीहरू त हो।
होइन ल ल हामी त बासिन्दा अब यहाँ कसै चलेर आयौँ बस्यौँ होइन, भोलि यहाँ पढ्ने केटीहरू आउँदाखेरि चेलीहरू आउँदाखेरि के फर्केर जाँदा के हो, के हालतमा हुन्छ, के भन्ला नि?
हजुर, गाउँमा के भन्ला?
यो कुराहरू हामीले नउठाउने सामान्य कुरा छ यो सोच्ने हो हामीले।
होइन, यो सामान्य विषय छैन।
अनि यो कुरामा अनि कसरी पार्टीले चाहिँ पार्टीहरूले नत्र भने उनीहरूको यौन पार्टीको कार्यकर्ता पार्टीको नजिकका मान्छेले यौन व्यवसाय गरेको छ भने चाहिँ उनीहरूले त्यो जिम्मा लिनुपर्छ हो कि होइन?
एउटा देश बनाउनको लागि चाहिँ कुनै जनप्रतिनिधि मात्र होइन, अब हामी सम्पूर्ण नगरवासीहरू पनि लाग्नुपर्छ। अनि मात्र केही परिवर्तन आउँछ होला। न्यायको विरुद्ध, व्यक्तिको विरुद्ध, अन्याय भ्रष्टाचारको विरुद्ध अब आवाज उठाउनुपर्छ। धरानबाट चाहिँ त्यो अब त्यो सुरु भएको पनि छ होइन। अब यो धरानमा मात्र केन्द्रित नभएर हाम्रो देशको चाहिँ हरेक जिल्ला हरेक ठाउँबाट चाहिँ यो अभियान यो चाहिँ जुन देश विकास गर्ने एउटा अभियान चाहिँ जारी रहनेछ होइन। यसले गर्दा हामीले पनि अब हाम्रो भावी सन्ततिहरूले चाहिँ केही विकासको अनुहारहरू, नयाँ अनुहारहरू देख्नु पाउनुहुनेछ भनेर मलाई विश्वास लागिरहेको छ। 3-4 दिनदेखि अगाडि भइरहेको एउटा यो अराजक व्यक्तिले समाजमा अराजकता फैलाइरहेको विषयमा केन्द्रित भएर यो सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँ हरेक उसमा चाहिँ आवाज उठिरहेको हो। अहिलेको स्थितिमा चाहिँ तपाईँको यो जुन एउटा यो अराजक व्यक्तिले चाहिँ यो अराजकता फैलाएर म यो समाजमा हिंसाको सिर्जना गर्ने होइन, तपाईँको जुन यो महिलाहरूको विषयमा एउटा गम्भीर होइन अभिव्यक्ति दिनुभयो, एउटा गम्भीर आरोप लगाउनु भयो। अहिले सारा तपाईँको धरानमा मात्र होइन पुरै नेपालैभरि चाहिँ यसको विरोध भइरहेको छ। जहाँबाट हुन्छ जुन ठाउँबाट चाहिँ यसलाई चाहिँ एकदमै यो चाहिँ ठिक भएन भनेर चाहिँ सारा नेपालीले चाहिँ बुझ्नु भएको छ। त्यसमा मलाई खुसी लाग्छ होइन। आवाज भनेको हामीले जहाँबाट हुन्छ जसरी हुन्छ उठाउनु पर्छ यो अन्याय होइन। यदि कुनै कुरा कुनै काम गलत हुँदैछ भने हामी यदि सचेत नागरिक हो, यदि साँच्चीकै हामी नेपाली नागरिक हो भने त्यसको आवाज उठाउनुपर्छ। त्यो धरानमा मात्र, धरानको मात्र विषय होइन। यस्तो व्यक्ति भनेको एउटा विषालु सर्प हो। यसले धरानलाई मात्र डस्ने होइन, भोलि गएर यसले जहाँ जान्छ जुन ठाउँमा जान्छ त्यहाँ गन्दगी फैलाउँछ क्या। यस्तो भाइरस हो यो, भाइरस भन्छु म। यस्तो भाइरस चाहिँ हामीले निर्मूल पार्नुपर्छ यस्तोलाई। यो कसरी हुन्छ? किन त? यो गृहमन्त्रीज्यू र सिडिओ कार्यालय प्रमुखज्यूलाई पनि म प्रश्न गर्छु, के हेरेर बसिरहेको छ? अब हामी अहिलेसम्म एकदमै तपाईँको समन्वय, एकदमै तपाईँको प्रशासनसँग पनि हामी एउटा समझदारी अपनाएर चाहिँ अघि बढिरहेको अवस्था छ। तर कस्तो छ भने एउटा धरानीहरूलाई चाहिँ नेपालको चाहिँ कुनै ठाउँ कुनै क्षेत्रभित्र पर्छ कि भनेर पनि नसोचेको जस्तो अवस्था छ क्या प्रशासनले पनि। गृहमन्त्रीज्यू, गृहमन्त्री रवि लामिछानेज्यू के हेर्दै हुनुहुन्छ यतिखेर, होइन? र उहाँ मात्र केन्द्र मात्र नभएर हाम्रो धरानको एउटा सम्पूर्ण एउटा यो 5वटा पार्टीले चाहिँ विज्ञप्ति निकालेको भन्ने मैले सुनेँ, होइन, र देखेँ। एउटा महिला मात्र होइन, एउटा व्यक्ति मात्र होइन, होइन, एउटा सारा महिलामाथि त्यस्तो गम्भीर आक्षेप लगाउँदाखेरि, यस्तो आक्षेप लगाउँदाखेरि चाहिँ उहाँहरूले त्यसको विरुद्धमा वक्तव्य निकाल्ने, तपाईँको यो विज्ञप्ति जारी गर्ने चाहिँ यो कतिसम्मको चाहिँ यो सही छ, होइन? यो कतिसम्म गैर जिम्मेवारीपूर्ण हरकत गर्नुभएको छ उहाँले। एक व्यक्तिको कुरा भए यहाँ ठिकै होला, होइन, एउटा कति हदसम्म चाहिँ यहाँ त सारा महिलामाथि आक्षेप लगाएको छ, धरानको महिला होइन, त्यसरी नसोच्नु होला। यो नेपालभरिको महिलामाथि, नेपालीमाथि, सर्वप्रथम नेपाली, म नेपाली नागरिक हो, त्यसपछि म नेपालको कुनै एउटा धरान भन्ने क्षेत्रमा बस्छु, त्यहाँको स्थानीय हो। त्यसैले म के भन्छु, हामीलाई अहिले जति पनि यो अराजकताको विरुद्ध आवाज उठेको छ, त्यो कस्तो खालको मान्छे हो भने हामी जब हामी हाम्रो देश नेपाल, हामी जन्मेको ठाउँ हामीलाई प्राणभन्दा प्यारो छ। यदि हाम्रो देश र हाम्रो स्वाभिमानमा चाहिँ औँला उठ्छ भने त्यस्तो खालको मान्छे त्यो नेपाली भन्नु पनि लायक छैन, त्यो महिला भन्नु पनि लायक छैन। त्यसलाई कडा भन्दा कडा चाहिँ कारबाही गर्नुपर्छ, सजाय दिनुपर्छ। खुलेआम राज्यले आज किन त्यसलाई लुकाएर राखिरहेछ? खुलेआम किन चाहिँ त्यसरी छाडा गरेर छोडिरहेको छ? किन नियन्त्रणमा लिन सकेको छैन? म त्यो प्रश्न गर्छु। यदि त्यस्तै हो भने भोलि गएर हिंसा भड्काउने मान्छेले उसले जुन अभिव्यक्ति दिइरहेको छ त्यसको किन चाहिँ उसलाई चाहिँ एउटा कारबाहीको दायरामा लिएको छैन अहिलेसम्म? हाम्रो प्रश्न यो छ।